बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार बिनयसँग।
कार्यक्रम तपाईको विचार बिनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार बिनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय हेराल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरू, यो कार्यक्रम यहाँहरूले आज हामीलाई enepalese.com, cyberheadline.com, khabarmala.com र हाम्रो USA.com मा प्रत्यक्ष रूपमा संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो, त्यस्तै 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि यहाँहरूले हामीलाई सुनिरहनु भएको छ। यस्तै गरी sinonews.com मा पनि यो कार्यक्रम प्रसारण हुनेछ भने कार्यक्रम तपाईँको विचार बिनयसँगको युट्युब च्यानलमा पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। र दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेको छु। आज भने हाम्रो नियमित सेगमेन्टमा हामी छौँ। आइटी अथवा प्रविधिका बारेमा हामी महिनाको हरेक पहिलो दोस्रो चाहिँ महिना एउटा चाहिँ सप्ताहमा हामी यो कुराकानी गर्ने गर्छौँ। आइटी अथवा प्रविधिका बारेमा नेपालमा कस्तो अवस्था छ, यसका सुरक्षाका उपाय के छन्, कसरी प्रयोग भइरहेको छ, थ्रेटहरू के के छन्, कसरी हामी सजग हुन सक्छौँ भन्ने बारेमा आइटी विशेषज्ञसँग हामी विशेष रूपमा कुराकानी गर्ने गर्छौँ, ताकि सम्पूर्ण हाम्रा युजर्सहरूलाई यसले चाहिँ एउटा केही न केही भए पनि लाभ पुगोस्, फाइदा पुगोस् भन्ने उद्देश्यले हामी यो विषयमा कुराकानी गर्छौँ। यसै विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ हाम्रा नियमित अतिथि, जो यो आइटी सम्बन्धी हुनुहुन्छ, प्राविधिक पक्षका एकजना विज्ञ पनि हुनुहुन्छ, अनलाइन मिडिया सञ्चालक पनि हुनुहुन्छ, साकार भुषाल मसँग अहिले सिधा जोडिनु भएको छ। साकारजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार, धन्यवाद साकारजी। तपाईँ आफ्नो अमूल्य समय र विचार व्यक्त गर्न लागि समय दिनुभएको छ। म कार्यक्रमको सुरुमै यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मैले बोल्न मौका दिनुभएकोमा।
हजुर, अनि के छ लाइफ कस्तो चल्दैछ सागरजी? आफ्नो पर्सनल लाइफको बारेमा कस्तो गइरहेछ?
पर्सनल लाइफ भनेको त त्यही हो, अब काम, अब गर्मी पनि बिस्तारै सुरु हुँदैछ।
त्यही त, ठिक छ।
बाँकी त हजुर
हामी प्रविधिकै बारेमा कुराकानी गर्छौँ। हामीले विभिन्न श्रृङ्खलामा विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेपालमा प्रविधि अथवा आइटीको प्रयोग कतिको भइरहेको छ, यो प्रविधि कुन कुन क्षेत्रमा प्रयोग हुन्छ, यसको प्रयोग सुरुको तुलनामा अहिले कसरी बढिरहेका छ र यसका प्रयोगसँगै चुनौतीहरू पनि छन्, समस्याहरू पनि आएका छन्, चुनौती थपिएको छ र ती चुनौतीहरूसँग समाधान गर्नका लागि सुरक्षित उपायहरू के हुन सक्छन् र कसरी हामी सामान्य हाम्रो नेपालमा रहनुभएका बुवा आमा, गाउँघरमा रहनुभएका बुवा आमाहरूले समेत बुझ्ने भाषामा हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। सामान्य भाषामा हामी कसरी सुरक्षित रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने विषयमा सागरजी लागौँ कुराकानीतर्फ। अब सबैभन्दा पहिला तपाईँसँग हामी धेरै विषयवस्तुमा कुराकानी गरेका छौँ सुरुदेखि नै। अब यो नेपालमा अहिलेको पछिल्लो अवस्थामा यो प्रविधि अथवा आइटीको प्रयोग गर्ने सङ्ख्या कस्तो अवस्था छ अहिलेको तपाईँको बुझाइमा, हालको अवस्था?
त्यो हामीले पहिला पनि कुरा गरे अनुसार अब अहिले पहिला प्रविधि भनेको एउटा नेपालको हिसाबमा हेर्ने हो भने अथवा नेपालभन्दा बाहिर पनि अब स्पेसली यो आइटीको कुरा गर्दा चाहिँ यो लग्जरी जस्तो थियो। अब अहिले बिस्तारै यो नेसेसिटी नै हुन थालिसकेको छ सबैजनाको, किनभनेदेखि अब मुख्य कुरा त मोबाइल ब्याङ्किङ, मोबाइल पेमेन्ट, अब आफ्नो धेरै मान्छेको अब हरेक जस्तो घरबाट मान्छेहरू युवाहरू बाहिरै छन् भनेपछि घरमा त बुवा आमा हुनुहुन्छ, त्यो बुवा आमाले आफ्नो छोराछोरीसँग कुरा पनि प्रविधिको मार्फतै हुन्छ। अचेल पहिला जस्तो फोन त गर्ने चलन अब हटिसक्यो। अब केही डकुमेन्टहरू यताउता गर्नु पऱ्यो भने पनि इमेलबाटै गरिन्छ। त्यो सबै हेर्दाखेरि अब प्रविधिको चाहिँ व्यापक रूपमा नै प्रयोग भएको हुन थालेको छ अहिले।
त्यो त हामीले हजुर, हामीले पहिलेको श्रृङ्खलामा पनि कुरा गरेका छौँ, इन्टरनेटको पहुँच कस्तो छ, प्रयोग कसरी भइरहेको छ भन्ने बारेमा हामीले कुरा गरेका थियौँ। अब यो प्रविधिलाई चलायमान बनाउन पक्कै पनि इन्टरनेटको महत्त्वपूर्ण भूमिका रहन्छ। र अहिले यो पछिल्लो समयमा तपाईँले जुन भन्नुभयो, अब यो प्रविधि एक किसिमको सामान्य बन्दै गएको जुन अवस्था छ भनेर, अब अझै पनि मलाई लाग्छ पहिलाको भन्दा प्रयोग त डेफिनेटली बढेको छ होइन, तर दूरदराजसम्म अब अथवा पछिल्लो पछाडि अब अलिअलि हाम्रो चाहिँ दुर्गम भेगहरूसम्म पनि इन्टरनेटको पहुँचका कारणले होस् या तपाईँको यो फोनको टावरका कारणले पनि यसकोमा प्रयोग कस्तो छ? तपाईँको सुगम सहरको मात्रै कुरा नगरौँ, दुर्गमतिरको अवस्था पनि कस्तो छ अहिले?
होइन, अचेल त अब नेपाल टेलिकमको र एनसेलको अब टावरहरू त गाउँ गाउँमा पुगिसकेको छ।
हजुर।
अब जहाँसम्म मलाई लाग्छ, एक्ज्याक्ट नम्बर त मैले बिर्सेँ, तर 90%भन्दा माथि नै पहुँच पुगिसकेको छ अहिले नेपालमा चाहिँ यो टेलिफोनको भने मोबाइल फोनको। अनि त्यो कारणले पनि हरेक गाउँ गाउँमा पनि अब मान्छेहरूको मोबाइल फोनको टावर पुगिसकेपछि त्यहाँ इन्टरनेटको सेवा पनि अब मोबाइल सँगसँगै पुग्ने नै भयो, 3G 4G। अनि त्यो हिसाबले पनि अब अहिले चाहिँ पहुँच चाहिँ नेपालको दुर्गममा पनि पुगिसकेको छ र त्यही अनुसारले प्रयोगमा पनि आएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ।
यो त रह्यो तपाईँको। हजुर।
अब अलि भनौँ न, अब अलि दुर्गमका मान्छेहरू, बुढापाकाहरूले एकदम हेभी टेक्नोलोजीको युज नगरे पनि भाइबरबाट फोन गर्ने, वाट्सएपबाट कुरा गर्ने आफ्नो छोराछोरी त्यहाँसम्म चाहिँ हरेक गाउँ जस्तोमै अब पुगिसकेको छ जस्तो मलाई लाग्छ। किनभनेदेखि मैले यो समाचारमा पढ्दाखेरि यताउति गर्दाखेरि 90%भन्दा माथि त्यति एरिया चाहिँ कभर गरिसकेको छ नेपालको, विशेष गरी मोबाइल टेलिफोनले।
यो राम्रो कुरा पनि हो, किनभने अहिले देशलाई अथवा समाजलाई विकसित रूपमा रूपान्तरण गर्नका लागि IT प्रविधिको प्रयोग नै सबैभन्दा पहिलो खुड्किलो हो, जुन कुरा अहिले यहाँले भन्नुभएको चाहिँ सामान्य रूपमा प्रयोग गर्नका निम्ति पनि बढिरहेको छ। भनेपछि अहिले पछिल्लो समय युवा पुस्ताहरूको अवस्था, प्रयोगको अवस्था कस्तो पाउनु भएको छ अहिले यो अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि?
अब युवा पुस्ताहरू त अलिकति टेक्नोलोजीपट्टि अलिकति उनीहरूको रुचि बढी नै हुन्छ। त्यो हिसाबले पनि अब प्रयोग त ज्यादै मात्रामा छ। गीत सुन्नेदेखि लिएर अब कम्युनिकेसन भयो, अब साथीभाइसँग कुरा गर्ने, टेक्स्ट मेसेज भयो, टेक्स्ट मेसेज पनि प्रविधिमै भनौँ त्यसलाई पनि। अब कम्युनिकेसनदेखि लिएर अब गेम खेल्ने, आफ्नो पढाइको लागि प्रयोग गर्ने। अब अचेल त अब 9-10 क्लास पुगेपछि त सबै विद्यार्थीहरूले ल्यापटपको प्रयोग गरिहाल्छन् यहाँ पनि होइन, नेपालमा पनि अब ल्यापटपको प्रयोग। अब कलेजमा त अब प्राइभेट कलेज भनौँ, अब गभर्मेन्ट त नभनौँ, प्राइभेट कलेजहरूमा त अब म्यान्डेटरी जस्तै भइसक्यो ल्यापटपको युज गर्नु। त्यो हिसाबमा युवा पुस्ताहरूमा त टेक्नोलोजीपट्टि अलिक बढी नै झुकाव छ, आइटीपट्टि र आइटीको साधन प्रयोगपट्टि भनौँ न।
हजुर। हजुर।
अब उनीहरूलाई आइटीमा पट्टि झुकाव भनेको IT भन्ने सब्जेक्टमा होइन कि कम्प्युटरको प्रयोग, इन्टरनेटको प्रयोग, इमेलको प्रयोग, कम्युनिकेसन एप्लिकेसनहरूको प्रयोग, अब मुभी हेर्ने, गीत सुन्ने, सबै अब इन्टरनेटबाटै अब गर्छन् भनौँ न, त्यो हिसाबको।
हजुर। त्यो चाहिँ प्रयोगको कुरा भयो। तपाईँको जस्तो कामकाजी रूपमा हामीले योभन्दा अघिल्लो सेगमेन्टमा कुरा अनलाइन पेमेन्ट सिस्टमको बारेमा त कुरा पनि गरिसकेका छौँ। तर अनलाइन पेमेन्ट सिस्टम सँगसँगै अन्य कामकाजी रूपमा पनि प्रविधिको प्रयोग सरकारीदेखि गैर सरकारी लेभलसम्म, इभन तपाईँ स्कुलको कुरामा थोरै जोड्नु भएको छ, शैक्षिक संस्थाहरूसम्म आइपुग्दाखेरि यसको प्रयोग कसरी बढ्दै गएको छ ग्राफको रूपमा हेर्दा?
अब कामकाजको रूपमा त जस्तै अब अहिले गभर्मेन्टकै कामहरू पनि धेरै कम्प्युटरको मार्फतबाटै हुन थालिसकेको छ। अब घर बसेर चाहिँ भनौँ न, अब सामान्य कुरो जस्तै पैसा तिर्न जान अचेल लाइन बस्नु पर्दैन, घरबाटै हामीले पेमेन्ट गर्न सक्छौँ।
अब पैसा तिर्न भनेको बिजुलीको पैसा, धाराको पैसा, पानीको पैसा, अब गाडीको इन्सुरेन्स भयो, गाडीको अब त्यो इयरली ट्याक्स जुन तिर्नुपर्छ, त्यस्ता चिजहरू सबै घरबाटै बसेर गर्न सकिन्छ। धेरै चिजहरूको फर्म भर्ने कामहरू यताउति सबै गभर्मेन्टका फर्महरू भर्ने कामहरू घरमै बसेर भरेर, अब यद्यपि प्रिन्ट गरेर ल्याएर गएर फेरि उहाँ बुझाउनु पर्छ, तर एटलिस्ट फर्म भर्ने काम चाहिँ घरमै हुन्छ। घरमै फर्म सबै अब त्यो गभर्मेन्टको वेबसाइटबाट डाउनलोड गर्यो, सबै भर्यो। अब पासपोर्ट रिन्यू गर्ने काम भनौँ न, फर्महरू चाहिँ अनलाइन भरेर त्यसलाई प्रिन्ट आउट लिएर जान सकिन्छ, त्यहाँसम्म पुगेको छ। अब स्टेप चढ्दैछ भनौँ। अब अरू पेमेन्टका कुराहरू भए, गभर्मेन्टको रेकर्डहरू पनि अब अचेल हामीले गएर केही काम गऱ्यौँ भने उनीहरूले एन्टर कम्प्युटरमै गर्छन्, पहिला जस्तो ढड्डामा लेख्ने त्यस्तो छैन धेरै निकायहरूमा। अब बच्चाहरूले स्कुलको जाँच दिने बेलामा स्कुलको जाँचको फर्म अनलाइन भर्छन्।
हजुर।
त्यस्तो गभर्मेन्ट पनि अब स्टेप बाई स्टेप अब यो आइटीलाई अलि अँगाल्न थालिसकेका छ। अनि मुख्य कुरा त साधारण जनताहरूले जसले पनि युज गर्ने भनेको पेमेन्टको लागि हो। अब बिजुलीको पेमेन्ट, धाराको पेमेन्ट, टेलिफोनको पेमेन्ट, इन्टरनेटको पेमेन्टदेखि लिएर अब अहिले त बाटोमा चाहिँ ट्राफिकले समातेर, ट्राफिक पुलिसले समातेर टिकट दियो भने त्यो टिकटको पेमेन्ट पहिला गएर ब्याङ्कमा लाइन बसेर फेरि त्यो रिसिट लिएर गएर अनि बगीखानामा गएर त्यहाँ त्यो रिसिट देखाएपछि अनि बल्ल आफ्नो ड्राइभर लाइसेन्स फिर्ता आउँथ्यो भने अब अहिले तुरुन्तकै तुरुन्तै अनलाइन पेमेन्ट गरेर तुरुन्तै फिर्ता लिन मिल्ने त्यस्तो सिस्टम पनि आइसकेको छ। आफूलाई समात्ने बित्तिकै पेमेन्ट गरिदिइहाल्यो, आफ्नो ड्राइभर लाइसेन्स फिर्ता लिइहाल्यो।
हजुर।
त्यतिसम्म चाहिँ अब प्रविधिको प्रयोग अहिले बिस्तारै बिस्तारै बढ्दो छ गभर्मेन्टको काममा पनि। अब प्राइभेटमा त अब हुने नै भयो।
हजुर। यो कामको रूपमा प्रयोग सरकारी तथा गैर सरकारी रूपमा जुन प्रयोग भएको छ, यहाँले भर्खर भन्नुभएको छ, यो प्रयोगले गर्दाखेरि कतिको सहज भएको छ, के के कुरामा सहज भएको छ होइन? यसलाई हामीलाई फाइदाको कुरा गर्दाखेरि प्रविधिको प्रयोग कामकाजी रूपमा हुँदाखेरि सर्वसाधारणलाई अथवा उपभोक्ताहरूलाई भनौँ न, जनताहरूलाई कतिको सहज भएको छ यसले गर्दा?
अब सहज त त्यो धेरै नै सहज भएको छ। अब जुन जुन निकायले चाहिँ यो प्रयोगमा ल्याइसकेका छ भनौँ न, अब फर्म भर्नेदेखि लिएर पैसा पेमेन्ट लिनेदेखि लिएर त्यस्तो कुराहरू जुन निकायले जुन सरकारी अफिसले त्यो प्रयोगमा ल्याइसकेका छ, अब ती निकायहरूको ती अब त्यो अफिसहरूमा काम पर्ने मान्छेहरूलाई चाहिँ ज्यादै सहिलो भएको छ। किनभनेदेखि अब घरको बिजुलीको बिल तिर्नको लागि नभए एक दिन छुट्टी नै लिएर बस्नु पर्थ्यो पहिला। किनभनेदेखि आफ्नो अफिस छुट्टी भएको दिन सरकारी अफिस पनि छुट्टी हुन्छ। अब बिजुलीको बिल तिर्नु जानु परिसक्यो, 10 बजीदेखि 5 बजीसम्म मात्रै बिजुलीको बिलको पैसा उनीहरूले लिन्छन् वर्किङ डेजमा, भनेपछि एक दिन छुट्टी लिएर जानुपर्ने हुन्थ्यो।
हजुर।
अब अहिले कस्तो छ भने अब अहिले अफिसमै बसी बसी पनि अनलाइनबाट पेमेन्ट गर्यो भनेपछि एक दिन पुरै बच्यो, प्लस त्यहाँ गएपछि लाइनमा बस्नु परेन, काम पनि छिटो भयो, अब रिसिट पनि एउटा रेकर्ड पनि सधैँ रहिरह्यो, किनभने आफ्नो स्टेटमेन्टमै आउने भयो नि त त्यो त। त्यस्तो कारणहरूले गर्दा अब मुख्य त सबैको टाइम बचेको छ भनौँ न, एफिसियन्सी बढेको छ अफिसको पनि। अब अफिसमै गएर लाइन बसेर तिर्छु भने पनि ज्यादै धेरै भिड हुने भएन, छिटै काम सकिने भयो, किनभने अरूले त घर बसेरै तिर्छन्।
हजुर।
अनि आफूले पनि के गरी आफू अनलाइनै तिर्ने हो भने मेरो टाइम बच्यो, खर्च बच्यो, आउने जाने खर्च पनि त खर्चै हो नि। त्यो हिसाबले अब समयको बचत र एफिसियन्सी धेरै नै भएको छ प्रयोगकर्ताहरूलाई।
अब त्यसरी प्रयोग गर्दाखेरि कहिलेकाहीँ अब्सट्याकलहरू छन्, जस्तो तपाईँ विद्युतको आपूर्ति निरन्तर नहुनु, इन्टरनेटको कहिलेकाहीँ अवरुद्ध हुनु, यी कारणहरूले त्यो सेवा लिने र दिने, जसरी म अफिस जानु परेन, घरमै बसेर काम गर्छु, आज लास्ट डे रहेछ भनेर त्यो दिन प्रयोग गर्दाखेरि ठ्याक्कै त्यही बेलामा विद्युत नहुनु अथवा इन्टरनेट नआउनु, त्यसरी पनि समस्याहरू परे अवस्था त्यस्तो कतिको जोखिम कतिको देखिन्छ?
अब तपाईँले त्यो एज अ घर बसेर काम गर्ने कुरामा यो प्रश्न सोध्नुभयो, तर यही कुरा फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सरकारी काम काजहरूको विषयमा चाहिँ अब कहिलेकाहीँ म आज घरै बसेर चाहिँ अनलाइन बिजुलीको पैसा तिर्छु अथवा कुनै गभर्मेन्टको अफिसको फर्म भर्छु भन्यो भने उनीहरूको वेबसाइट डाउन भइदिरहेको हुन्छ।
हजुर, हो।
अनि त्यो फर्म भर्ने अरू अप्सनै हुँदैन। अनि त्यो हिसाबले चाहिँ गाह्रो परिरहेको हुन्छ। अनि नत्र भने अब घरमा बत्ती गएर चाहिँ फर्म भर्ने भर्न नमिल्ने, अब इन्टरनेट डाउन भएर काम गर्न नसकिने अथवा उयो गर्न नसकिने भन्ने कुरा चाहिँ अलिक कमै हुन्छ। किनभनेदेखि अब इन्टरनेट सेवा प्रदायकहरू अहिले पहिला जस्तो छैनन्, उनीहरूले सेवा अलि राम्रै दिइराखेका छन्। अब जस्तै मेरो केही गरी अब मैले घरमा प्रयोग गर्छु एउटा इन्टरनेट सेवा भने त्यो डाउन भइदियो भने पनि मेरो टेलिकमको डेटा त अनै हुन्छ, त्यसबाट पनि म काम गर्न सक्छु। अब घरमा बत्ती नै गइदियो भने पनि अचेल धेरै जस्तो अब म काम गर्नु नै पर्ने खालको मान्छे छु भने मैले घरमा ब्याकअप पावर राखेको हुन्छु। अब त्यो किसिमले युज टु भइसकेको छ नेपालमा। त्यस्तो बत्ती गएर कामै रोकिने भन्ने चाहिँ अब कसैको काम छ भने उसको चाहिँ त्यस्तो रोकिने भन्ने हुँदैन। अब बत्ती गएछ भने इन्भर्टरको प्रयोग गरेर ब्याकअप पावर लगाएर काम गर्न सकिन्छ। अब इन्टरनेट आइएसपी युजली त डाउनै हुँदैन, एकदम रेयरली हो। अब बाटोमा मैले केबलबाट तानिरहेको छु, फाइबरवाला इन्टरनेट छ मेरो, र बाटोमा खम्बै ढल्यो भने त अब डाउन हुन्छ। नत्र भने त्यस्तो हेलचेक्राइबाट चाहिँ इन्टरनेट डाउन हुने त्यस्तो प्रब्लम चाहिँ अहिले अलि छैन यहाँ।
अब त्यसो हो भने हामी थोरै बेफाइदाको कुरा पनि गरौँ, नेगेटिभिटीको पनि कुरा गरौँ। जस्तो अहिले यसरी हामीले प्रविधिलाई प्रयोग गरेर कामकाजी रूपमा प्रयोग गर्दा नेपालको कन्टेक्स्टको मात्रै कुरा गरेर नेपालको कन्टेक्स्टमा चाहिँ त्यसका बेफाइदाहरू के के होलान्, के के हुन सक्छन्, केही पाउनु भएको छ त्यस्तो नेगेटिभिटी तपाईँको आफ्नो बुझाइमा?
अब यो त अहिले विश्व नै अब टेक्नोलोजीको प्रयोग अँगालिसकेको छ हरेक कुरा। त्यस्तो आइटीको सेक्टरबाट त अब नेगेटिभिटी मैले खासै केही पाएको छैन अहिले तुरुन्तै सोच्दाखेरि। तर अब फेरि नेपालको सन्दर्भमा कहिलेकाहीँ अघि हामीले कुरा गरे जस्तै के हुन्छ भने अब युजली अब सरकारी निकायको काममा चाहिँ सरकारको सर्भर डाउन हुने सम्भावना चाहिँ धेरै हुन्छ। जस्तै अब अस्ति के भएको थियो भन्दाखेरि एउटा उसको कुरा गरौँ न, हाम्रो यो विदेशमा पढ्न जाने विद्यार्थीहरूले एउटा नो अब्जेक्सन लेटर भन्ने लिनुपर्छ सरकारबाट, यो शिक्षा मन्त्रालयबाट हो क्यारे, शिक्षा विभागबाट। अनि उनीहरूको सर्भर डाउन भइदियो र त्यो मलाई लाग्छ एक हप्तासम्म बनेन। अब त्यहाँ सेवा लिन जानेहरू दिनमा 5,000 6,000 विद्यार्थीहरूले एभ्री डे जान्छन् त्यहाँ त्यो नो अब्जेक्सन लेटर लिनको लागि। अब एक हप्ता उनीहरूको सर्भर डाउन भइदिँदाखेरि त त्यो जब सर्भर फेरि खुल्यो, खुलेपछि सबैले चाहिँ नि अप्लाई गर्न खोजे र फेरि त्यो लोड थाम्न नसकेर फेरि डाउन भइदियो। त्यस्तो किसिमको सरकारी निकायबाट चाहिँ सरकारी निकायमा चाहिँ त्यो प्रब्लमहरू धेरै देखिन्छ। अब युनिभर्सिटीको यो त्रिभुवन युनिभर्सिटीको एक्जामको फर्म भर्छु भन्दाखेरि त्यहाँको सर्भर डाउन हुने, अब यही नो अब्जेक्सन लेटर लिन्छु भन्दाखेरि त्यहाँको सर्भर डाउन हुने, कहिलेकाहीँ मैले पासपोर्टको फर्म भर्छु भन्यो भने त्यहाँको सर्भर पनि डाउन भइदिरहेको हुन्छ। त्यो अब फेरि त्यो सर्भरमा उनीहरूले राखेपछि अफिसबाट त्यो काम गर्दैनन् फेरि म्यानुअली। त्यो एउटा बेफाइदा चाहिँ त्यो निकाय त्यो सेक्टरमा चाहिँ छ। बाँकी त अहिले तुरुन्तै मैले सोच्दाखेरि त्यस्तो यसको डिसएडभान्टेज त मैले केही देखेको छैन, किनभने एफिसियन्ट हुन्छ कामहरू होइन। अब कम्युनिकेसन छिटो हुन्छ, काम एफिसियन्टली हुन्छ, काम छिटो हुन्छ। त्यही त हो नि, अब आफू त्यही ठाउँमा गएर गर्नु पर्दैन। अफिसमा अब अहिले यस्तो बेला भइसक्यो कि मान्छे अफिसमै गएर काम गर्छु भन्नु पर्दैन, वर्क एट होम भन्ने कन्सेप्ट अब आइसक्यो, स्पेसली यो कोरोना पछि होइन, कोभिड पछि।
ट्राफिकको म्यानेजमेन्टमा पनि सहजता हुन्छ यसले गर्दा होइन?
ट्राफिक म्यानेजमेन्टमा भन्दा पनि
धेरै मान्छेले घरबाटै काम गरे भने बाटोमा जानु हजुर, त्यो ट्राफिकमा त पनि सहजता भयो नि त।
हजुर। हजुर, त्यो पनि।
अब हामीले यो फाइदा कुरा गऱ्यौँ भने यसका चुनौतीहरू जस्तो अब हामी सामान्य लेभल गाउँघरको एउटा चाहिँ ग्रामीण लेभलमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको प्रयोगदेखि लिएर माथिल्लो लेभलसम्म कुराकानी गर्छौँ। यसका चुनौतीहरू, प्रयोगमा चुनौतीहरू चाहिँ एकदमै सामान्य लेभलका चुनौतीहरू चाहिँ कस्ता कस्ता छ, सुरक्षा थ्रेटहरू के के छ? जस्तो तपाईँको यो सोसियल साइटहरू चलाउनुहुन्छ होइन, धेरैजना बुवा आमाले अप्टिमम प्रयोग गर्ने भनेको मेसेन्जर प्रयोग गर्नुहुन्छ, फेसबुक प्रयोग गर्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गर्नुहुन्छ, तर यसमा सुरक्षित चाहिँ कतिको छ?
अब यसको कुरा गर्दाखेरि चाहिँ अब मैले अहिले ठ्याक्क मैले के सम्झेँ भने अब अहिले एकदम यो कमन थ्रेट, अब सबैले सोसियल मिडिया चलाउँछन्। जो अलिकति टेक्नोलोजी स्याभी छन् अथवा इन्टरनेटको थ्रेटहरू बुझेको मान्छे छन्, अब उनीहरूले त जोगिएर युज गर्छन् सोसियल मिडिया पनि। तर जो नर्मल युजर हुन्छन् अथवा घरका बुवा आमा हुनुभयो अथवा अलिकति नन टेक्निकल मान्छेहरूले जब युज गर्छन्, के हुन्छ भने त्यो अनेक खालको लिङ्कहरू त्यहाँ आइरहेको हुन्छ। अब नजानिकन उहाँहरूले त्यहाँ क्लिक गरिदिनुहुन्छ, त्यो के पनि भएको देखिँदैन अगाडिबाट, अनि ए भनेर फेरि अरू पेजहरूमा जानुहुन्छ। तर त्यो क्लिक गर्दा के भइरहेको हुन्छ भने तपाईँको कम्प्युटरमा एउटा भाइरस डाउनलोड भइसकेको हुन्छ, कम्प्युटरमा होस् या तपाईँको फोनमा होस्। त्यो भाइरसको काम अब के छ भन्दाखेरि तपाईँले के के टाइप गर्नुभएको छ, तपाईँको के के पासवर्ड तपाईँले सेभ गर्नुभएको छ कम्प्युटरमा अथवा फोनमा, तपाईँले पासवर्ड अब ब्याङ्कमा लगइन गर्दाखेरि तपाईँले कुन पासवर्ड हाल्नुहुन्छ, त्यो सबै उसले रेकर्ड गरेर हुन्छ। र ह्याकर अथवा जो मान्छेले त्यो तपाईँलाई पठायो उसलाई त्यो तपाईँको कै फोनबाट उसले त्यो पठाइदिरहेको हुन्छ। इभेन्चुली के हुन्छ भने तपाईँको ब्याङ्कभित्र पस्न खोज्ने, तपाईँको इमेलभित्र पसेर इमेलको पासवर्डै चेन्ज गरिदिने, अथवा तपाईँको अरू अब जस्तै अब नेपालमा त त्यति छैन, तर अब विदेशमा हो भने तपाईँको सोसल सिक्युरिटी नम्बर, तपाईँको अरू इन्फर्मेसन, पर्सनल इन्फर्मेसनहरू लिएर त्यसको मिसयुज गरिदिने। अब सुनिन्छ नि कि कसैको तपाईँलाई थाहा नै छैन, तपाईँको नाममा लोनै निकालिदिएर हुन्छ नि। त्यस्तो खालको प्रब्लमहरू चाहिँ अब अमेरिकातिर त पहिला पनि थियो, नेपालमा पनि त्यो सुरु हुन थालेछ। अब अस्ति भर्खर एकजना दाईको के भयो भने उहाँले युज गर्दा गर्दै कसैले उहाँको जिमेल ह्याक गरेर तपाईँको त्यो जुन तपाईँले एन्टर गरेको फोन नम्बर, तपाईँको एडिसनल इमेल एड्रेस जुन सिक्युरिटीको लागि राख्नुभएको हुन्छ, त्यो इमेल एड्रेसदेखि लिएर सबै कुरा चेन्ज गरिदियो। त्यसपछि तपाईँसँग त एक्सेसै रहँदैन, किनभने पासवर्ड रिसेट गर्नको लागि पनि त्यो एडिसनल इमेल एड्रेस या फोन नम्बरै उसले चेन्ज गरिसकेको छ, तपाईँले हातबाट त त्यो जिमेल अकाउन्ट त गयो। अब तपाईँको जिमेल, अचेल त मान्छेहरूको जिमेल अकाउन्ट भनेको त एउटा अनलाइन स्टोरेज जस्तै भइसक्यो, सबै इन्फर्मेसन त्यही हुन्छ तपाईँको चाहिने कुराहरू हो। त्यस्तो खालको एउटा थ्रेट चाहिँ एकदम कमन छ अहिले। अब त्यसबाट बच्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब आफू वेबसाइटहरू भिजिट गरिन्छ, सोसियल मिडिया चलाइन्छ, अब अनलाइन रिसर्चहरू गरिन्छ, त्यसमा आफू स्योर नभइकन केही पनि लिङ्क क्लिक नगर्ने, आफूलाई थाहा छ भने मात्रै त्यो क्लिक गर्ने। किनभने त्यो लिङ्क फेरि कस्तो हुन्छ भने अलिक झुक्काउने किसिमको हुन्छ नि। तपाईँलाई एउटा साथीले गिफ्ट पठाएको छ, यहाँ क्लिक गर्नुहोस् भनेर आइरहेको हुन्छ। अब सोच्ने मलाई किन पठाउँछ कोही साथीले गिफ्ट, त्यो पनि फेसबुकमा। त्यो किसिमको सोचेर अलिक केयरफुल भएर हरेक कुराहरू क्लिक गर्ने। अनि त्यो गऱ्यो भने के हुन्छ भने आफ्नो कम्प्युटरलाई भाइरस या फोनलाई भाइरसबाट इन्फेक्ट हुनुबाट बचाउन सकिन्छ। अनि अर्को कुरा के भने तपाईँको हरेक इम्पोर्टेन्ट अकाउन्टहरू जुन छ, जस्तै तपाईँको इमेल अकाउन्ट भयो, तपाईँको फेसबुक अकाउन्टै भयो, अब ब्याङ्क अकाउन्ट भयो, त्यसमा चाहिँ यो टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ। कसैसँग पासवर्ड छ भने पनि तपाईँलाई ओटिपी आउँछ फोनमा, र त्यो फोनमा आएको ओटिपी एन्टर गरेपछि मात्रै तपाईँ लगइन गर्न सक्नुहुन्छ। त्यो भयो भने डबल लेयर सिक्युरिटी भयो नि।
कसैसँग तपाईँको पासवर्ड भए पनि ऊ तपाईँको अकाउन्टभित्र छिर्न सकेन। तपाईँको आफ्नो पर्सनल फोन नम्बरमा एउटा मेसेज आउँछ, त्यो मेसेजमा एउटा कोड हुन्छ, त्यो कोड दिएपछि मात्रै त्यो मान्छे त्यहाँभित्र छिर्न सक्यो। त्यो भयो भने अब ह्याकरसँग तपाईँको पासवर्डै भए पनि तपाईँले त्यो ह्याकरलाई कोड नदिकन ऊ त छिर्न सकेन। त्यसले गर्दाखेरि एउटा किसिमको तपाईँको सिक्योरिटी चाहिँ तपाईँको अकाउन्टमा रहने गर्छ।
भने सुरक्षित प्रयोग गर्नु पर्यो। अब आफूलाई जानकारी नभएका कुनै पनि लिङ्कहरू सकेसम्म क्लिक गर्नु भएन, छुनु भएन, हेर्नु भएन, प्रयोग गर्नु भएन, यी सामान्य कुरा भए। जस्तो कतिपय मान्छेको बुझाइ चाहिँ यो भाइरस लाग्ने, ह्याक हुने त कम्प्युटरमा मात्रै हो, ल्यापटपमा मात्रै हो, फोनमा त हुँदैन, फोन बढी सुरक्षित हुन्छ भन्छन् साकारजी।
होइन, अचेल त तपाईँको कम्प्युटर र ल्यापटपभन्दा मान्छेले धेरै फोनै युज गर्छन्। कम्प्युटरबाटै गर्नुपर्ने कामको लागि मात्रै मान्छेले कम्प्युटर युज गर्छन्, नभए त साधारण इमेल गर्ने, यताउति गर्ने त्यो सबै काम त अचेल फोनबाटै हुन्छ नि।
हजुर।
अनि फेरि एप्लिकेसनहरू इन्स्टल गर्न पनि कम्प्युटरमा भन्दा फोनमा सजिलो छ, एक क्लिकमै इन्स्टल हुन्छ। त्यो सँगसँगै भाइरसले इन्फेक्ट हुन पनि कम्प्युटरहरूभन्दा अचेल त फोनै सजिलो देख्छु म।
भनेपछि फोन पनि त्यत्तिकै डेन्जर छ।
किनभने तपाईँले फोन पनि त्यत्तिकै अझ बढी नै डेन्जर देख्छु म चाहिँ।
अब अहिले नेपालमा ग्रामीण लेभलमा त मैले भने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्राय फोन धेरैले चलाउनुहुन्छ र फोनमा सामाजिक सञ्जाल अप्टिमम पनि युज गर्नुहुन्छ होइन?
किनभने तपाईँले हजुर,
उहाँहरू पनि सजग हुनुपर्ने देखियो नि।
यसमा त सबैजना सजग हुनु पर्यो नि। अब भनौँ न, अब जुन लेभलको नलेज एउटा ग्रामीण मान्छेलाई हुन्छ, त्यस्तै सहरका आमा बुवा र बच्चाहरूलाई पनि त्यही लेभलको आइटीको नलेज त हो नि। किनभने उनीहरूलाई पनि फोन चलाउन आउँछ, फेसबुक चलाउन आउँछ, टिकटक चलाउन आउँछ, युट्युबमा भिडियो हेर्न आउँछ। र ज्यादाभन्दा ज्यादा यो जुन म्यालवेयरहरू, अहिले मैले भनेको भाइरस जुन म्यालवेयरहरू त त्यो त सोसल मिडियाबाटै डिस्ट्रिब्युट हुने हो। अनि झुक्किनलाई त ग्रामीण लेभलको मान्छे पनि त्यही अनुसारले झुक्किन्छ, सहरको लेभलको मान्छे पनि त्यही अनुसारले झुक्कियो। त्यसले गर्दाखेरि सहज चाहिँ सबैजना इक्वली हुनुपर्छ जस्तो लाग्यो मलाई। यति मात्रै हो कि ग्रामीण लेभलको मान्छेको फोन भाइरसले बिग्रियो भने बनाउन अलि अप्ठ्यारो होला, सहरको मान्छेलाई बनाउन अलि सजिलो होला। किनभने घरमै मान्छेहरू हुन सक्छन् बनाइदिने, अथवा टेक्निसियनहरू पनि अब वरिपरि नै हुन सक्छन्। गाउँमा भयो भने अलिक गाह्रो होला त्यो किसिमको सुविधा।
भनेपछि प्रयोग गर्न फोनलाई जसले चलाउनुहुन्छ गाउँघरमा या सहरमा बसेर फोन अप्टिमम चलाउनुहुन्छ उहाँहरूले अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ एक्टिङहरू भइरहेको हुन्छ। त्यस्तो कुराहरूमा चाहिँ जोगिनु पर्यो, नचाहिने कुराहरू हेर्नु भएन, इभन त्यो लिङ्कलाई पनि क्लिक गर्नु भएन। त्यसले गर्दाखेरि कम्तीमा यहाँ जे पनि आउने बित्तिकै पठाइदिएको कुरा कसैले पठाइदिएको बित्तिकै कसैले फोन गरेर चाहिँ मिस कल गरेछ भने कल गरिहाल्नु पर्ने। कतिपय तपाईँको चाहिँ ह्याकरहरूले तपाईँको चाहिँ फोन नम्बर दिएर मिस कल गरेर अनि उहाँहरू इन्फर्मेसन दिएर तपाईँको उहाँको इन्फर्मेसन लिइसकेपछि अनि ठगिरहँदा म लुटिएँ, ठगिएँ, मलाई सहयोग चाहियो, मलाई केमा परेँ भनेर पनि पैसा माग्ने गरेको नि बुझिन्छ नि। कतिको त्यस्तो चाहिँ छ अहिले?
होइन, त्यो पनि एउटा ठुलै इस्यु छ। त्यो चाहिँ कस्तो भन्दाखेरि अब फेक नम्बर युज गरेर चाहिँ तपाईँलाई फोन गर्ने, त्यसपछि ए म यस्तो यस्तो मान्छे बोलेको, मलाई चाहिँ 50,000 रुपियाँ तुरुन्तै चाहियो भनेर भन्ने, अनि त्यसपछि ए कुन नम्बरबाट फोन गर्नुभयो तपाईँले भनेर भन्दाखेरि ए हेर्नुहोस् न म यहाँ प्रब्लम पऱ्यो भएर मेरो फोनमा ब्याट्री सकेर मैले अर्को नम्बरबाट फोन गरेको, यही नम्बरमा पठाइदिनुहोस् न है, मलाई एकदमै जरुरी भयो भने त्यो किसिमबाट। अनि त्यसपछि मैले त अब विश्वास गर्छु त्यो मान्छेलाई, अनि मैले पैसा तुरुन्तै पठाइदिने भएँ, अनलाइन ट्रान्सफर गरिदिने भएँ। अनि त्यो गर्दाखेरि त अनि त्यो मान्छे त उसले त फेक नम्बर युज गरेको छ, अब कहाँ खोज्न जानु त्यो मान्छेलाई। अनि अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि अब फोन नगरेर अझ मैले तपाईँको फेसबुक ह्याक गरेँ, अनि तपाईँको फेसबुक प्रयोग गरेर मैले तपाईँको साथीहरूलाई हेर्नुहोस् न मलाई तुरुन्तै 1000 रुपियाँ चाहिएको थियो पठाइदिनुहोस् न, 2000 रुपियाँ चाहिएको थियो पठाइदिनुहोस् भनेर तपाईँको साथीहरूलाई भन्ने।
अनि 1000 रुपियाँ त जसले पनि पठाइदिने भयो। अनि तपाईँसँग चाहिँ 2500 साथी छन् फेसबुकमा, 2500 जनालाई तपाईँले भन्नुहुन्छ, त्यसमा 20जनाले पैसा पठाइदियो भने पनि त तपाईँको त 20,000 रुपियाँ त भयो नि। अनि फेरि मान्छेले त अब फेसबुकबाटै मेसेज पठायो भने त पत्याउने पनि भयो, ए हुन्छ हुन्छ म पठाइदिन्छु केही छैन भनेर। फेरि ठुलो अमाउन्ट भएन नि 1000 रुपियाँ त। अब मलाई 2-3 लाख चाहियो भने पो फोनैबाट सोध भनिन्छ त, अब 1000 रुपियाँ त तपाईँले फेसबुकबाटै मागे पनि भयो। त्यो किसिमले पनि गरेका छन्। अस्ति एउटा एक्टर नै त्यस्तो भयो, कुन चाहिँ एक्टर त मैले बिर्सेँ, यो ऊ हो कि क्या,
कृष्ण कँडेलजीको फेसबुक ह्याक भएको।
त्यस्तो भएर अनि फेरि दुई चारजना त्यही थ्रुबाट अरू पनि एक्टरहरूको ह्याक भएर त्यसै गरी पैसा मागेर उहाँहरूले पैसा पनि पठाउनु भयो क्यारे।
हो। अझै अहिले त तपाईँको यो पछिल्लो टिकटकको समस्या आएपछि तपाईँको भिपिएन युज गरेर धेरैहरूले टिकटक चलाउने गर्नुभएको छ। कतिको सुरक्षित प्लेटफर्म हो त्यो प्रविधि?
होइन, भिपिएनको प्रविधि त अझ सुरक्षित मानिन्छ। तपाईँको इन्फर्मेसन सिक्योर हुन्छ, अरूले तपाईँलाई इजिली अट्याक गर्न सक्दैन। त्यो सबै हिसाबले भिपिएन भनेको त अझ एउटा सुरक्षित प्रविधि हो। तर यो टिकटक युजरहरूले के गर्नुभयो भने जुन पाए त्यही भिपिएन युज गरिदिनु भयो कि। अब त्यति बेला उहाँहरूले युज गरेको भिपिएन कस्तो नि, बाहिरबाट हेर्दा भिपिएन तर पछाडि चाहिँ भाइरस के। किनभने सुरक्षित भिपिएन त पैसा तिरेर युज गर्नुपर्छ। अब उहाँहरूले चाहिँ फ्रीवाला खोज्दै हिँड्नुभयो, अनि फ्रीवाला खोज्दै हिँड्ने क्रममा उहाँहरूले चाहिँ भाइरस डाउनलोड गर्नुभयो। भिपिएन युज गर्नुभयो होइन कि उहाँहरूले भाइरस युज गर्नुभयो। तपाईँले हेर्दाखेरि भिपिएन जस्तो देखियो,
हजुर।
तर त्यो भिपिएन चाहिँ फ्री भिपिएन भनेर सबैलाई आकर्षित गर्ने, अनि भिपिएन इन्स्टल गरे जस्तो गरिदिने टिकटकमा, I mean तपाईँको फोनमा, अनि अब अलिअलि भिपिएनको काम पनि गर्ने, अनि पछाडिबाट चाहिँ तपाईँको भाइरस इन्स्टल गरेर त्यो तपाईँको डेटा चाहिँ सबै कम्प्युटर फोनबाट एक्सट्र्याक्ट गरेर चोर्ने, डेटा चोर्ने, अनि त्यही अनुसारले पासवर्ड सासवर्ड सबै चोरेपछि अनि तपाईँको इमेल पनि ह्याक हुन्छ, ब्याङ्क अकाउन्ट पनि ह्याक हुन्छ। त्यो भएको हो। त्यो खास त्यो भिपिएनलाई दोष दिने होइन कि त्यो भिपिएन प्रयोगकर्ताले नजानेर भाइरस डाउनलोड गरेको हुनाले त्यो खास दोष चाहिँ भाइरसले नै पाउँछ। त्यो चाहिँ उहाँहरूकै त्यही जानकारी नभएर।
भनेपछि अहिले अब हामीले यति धेरै कुराकानी गऱ्यौँ, हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ साकारजी। अब यो प्रविधिको प्रयोग चाहिँ बढ्दो छ, मान्छेको एकदम नेसेसिटी बनिसकेको छ होइन। अब यसका हामीले चुनौती र थ्रेटको कुरा पनि गऱ्यौँ। अब सामान्य रूपमा चाहिँ प्रयोग चाहिँ गर्नु पर्यो, तर सुरक्षित प्रयोग गर्नु पर्यो, जोगिएर प्रयोग गर्नु पर्यो भन्नका लागि तपाईँले हाम्रो लिसनरहरूलाई जसले प्रयोग गर्नुहुन्छ नेपालमा बसेर दूरदराज गाउँसम्म जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब प्रयोग गर्नु त राम्रो हो। अब कम्युनिकेसनदेखि लिएर मनोरञ्जनको कुरा भयो, कम्युनिकेसनको कुरा भयो, कामकै कुरा भयो, अब आफ्नो टाढाका नातेदार साथीभाइसँग जोडिने कुरा भयो, त्यो हिसाबले त फोनको प्रयोग, सोसल मिडियाको प्रयोग, सामाजिक सञ्जालको प्रयोग सबैले गर्दा सबैको लाई सहज बनाइदिएको छ। तर के गर्नु पर्यो भने अलिकति आफूले विचार पुर्याएर प्रयोग गर्नु पर्यो। अलिकति अचम्मको कुरा के आइहाल्यो कि बरु अलिक जान्नेलाई सोध्ने, ए मैले यहाँ क्लिक गरेँ हुन्छ कि हुँदैन। अब मैले इमेल, मैले फेसबुक खोलेँ, तपाईँलाई तपाईँको एकदम मिल्ने साथीले चाहिँ एउटा मेसेज पठाएको छ भनेर त्यस्तो केही आयो, अथवा तपाईँलाई कतैबाट तपाईँले 1 लाख रुपियाँ जित्नु भएको छ भनेर आयो भने बरु अब यसमा त्यसमा क्लिक नगर्ने, बरु कसै अब अलिकति कोही जान्ने वरिपरि कोही छन् साथीभाइ छोराछोरीहरू कोही छन् त्यस्तोलाई भने ए हेर त यस्तो मेसेज आयो यसमा क्लिक गरौँ भनेर बरु सोध्यो भने
अथवा जसले पठाएको उहाँलाई नै तैँले यो पठाएको हो के हो भनेर सोद्धा पनि राम्रो भयो।
यो के मलाई त यस्तो यस्तो भनेर मेसेज आइरहेको छ, तपाईँले के पठाउनु भयो हो र भनेर उहाँलाई मेसेज पठाए पनि भयो, फेसबुकमै मेसेन्जरबाटै चाहिँ एक लाइन लेखेर पठाए पनि भयो। त्यो किसिमको गऱ्यो भने अब मुख्य कुरो अब फोनमा प्रयोग गर्दा भाइरस लाग्ने भनेको त त्यही नै हो, त्यो जहाँ पाए त्यहीँ क्लिक गरेरै हो मुख्य चाहिँ।
अब अफिसको कम्प्युटरमा भाइरस लाग्ने भनेको 10तिरबाट फाइलहरू आउँछ, त्यो अफिसियल कामको लागि उनीहरूको कम्प्युटरको भाइरस पनि आफ्नोमा लागेको हुनसक्छ, त्यो सबै हुनसक्छ, त्यो छुट्टै पाटो भयो। घरायसी युजरहरूको भनेको कस्तो भन्दाखेरि अब त्यही हो, अनेक खालको मेसेजहरू आइरहेको हुन्छ, अनेक खालको लिङ्कहरू आइरहेको हुन्छ। कोही लिङ्क एसएमएसबाट पनि आउन सक्छ, कुनै लिङ्क फेसबुक मेसेन्जरमा पनि आउन सक्छ, कुनै वाट्सएपमा आउन सक्छ, कुनै भाइबरमा आउन सक्छ। त्यस्ता खालको नचाहिने ठाउँ र नचिनेको मान्छेले आएकोले पठाएको चाहिँ लिङ्क क्लिक गर्नु भएन। अनि अलिकति केही अचम्मको केही देख्यो भने बरु अलिक जान्ने मान्छेलाई आफ्नो फोन देखाइहाल्ने, त्यसलाई क्लिन गर्नुपर्छ कि के गर्नुपर्छ कि, त्यो गर्दाखेरि चाहिँ अलि आफू जोगिन सकिन्छ कि जस्तो लाग्छ मलाई।
अब अहिले नेपालमा नेपाल प्रहरीले एउटा साइबर ब्युरो पनि गठन गरेको र सञ्चालन ल्याएको छ। त्यसबाट सुविधा कसले लिन सक्छ र के कुरामा सुविधा लिन पाउँछ? कसरी त्यो साइबर ब्युरोलाई समस्या पर्यो भने उनीहरूले चाहिँ गुहार्न सक्छ?
अब यस्तो छ, अब तपाईँको फोनमा भाइरस लाग्यो र तपाईँको डाटा चोरी भयो भने अब तपाईँले डाटा चोर्ने हुने चोरिसक्यो, नेपाल पुलिसले थाहा पाउने किसिमले त्यो डेटा चोरी पनि भएको हुँदैन, किनभने त्यो डेटा चोरी 99% नेपाल बाहिरबाटै भएको हुन्छ। अब नेपालभित्र भयो भने बाट चोरी भयो भने पो साइबर ब्युरोले पनि तपाईँलाई मद्दत गर्न सक्छ। अब नेपाल बाहिरबाट डाटा चोरी भएको छ भने त नेपाल प्रहरीको पहुँच त त्यो ठाउँमा हुँदैन। कुनै विदेशको देशबाट चाहिँ तपाईँ कुनै विदेशी वेबसाइटमा गएर क्लिक गरेर त्यहाँबाट भाइरस तपाईँको फोनमा लाग्छ र तपाईँको फेसबुकको पासवर्ड उसले पाउँछ र तपाईँको फेसबुक ह्याक हुन्छ भने अथवा तपाईँको जिमेल ह्याक हुन्छ भने त्यो कुरो त नेपाल प्रहरीले कसरी हेल्प गर्नु फेरि अब, अनि कतिको गर्नु? त्यो भएर अब त्यस्तो कुरामा चाहिँ साइबर ब्युरोले केही गरेन भन्न पनि अब त्यो मिल्दैन, किनभने अब साइबर ब्युरो मान्छेको फोनको भाइरस हटाउन बस्या त भएन नि। अब नेपालमा कुनै एउटा नेपालीले तपाईँलाई फोन गरेर तपाईँको ब्याङ्कको अकाउन्टको इन्फर्मेसन लिएर अनि ब्याङ्कमा उसले पहुँच बनाएर नेपालभित्रै चोरी भयो भने त्यो इन्भेस्टिगेसन पक्कै पनि साइबर ब्युरोले गरिदिन्छ। तर ज्यादाभन्दा ज्यादा यो जुन हामीले अहिले जुन कुरा गऱ्यौँ त्यो सब नेपाल बाहिरबाट हुन्छ।
ओके।
अब नेपाल बाहिरबाट हुने कुरा त साइबर ब्युरोले त्यो म हेल्प गरेर पनि गर्न सकिने कुरा होइन। अब चाहे त पक्कै पनि गर्ने।
भनेपछि त्यस्तो कुराको रिकभरीको सम्भावना कम हुन्छ। त्यस कारणले बरु सुरक्षित सञ्चालनमै आफू जोगिनु पर्यो।
हजुर, अब साइबर ब्युरोले गर्ने भनेको तपाईँलाई कुनै थ्रेट आयो फेसबुकमा, तपाईँको अब तपाईँलाई चाहिँ अब टिकटकमा तपाईँको फोटोको मिसयुज भयो र त्यो मान्छेले नेपालबाटै गरेको छ, त्यस्तोहरू त साइबर ब्युरोले सबै धेरैलाई हेल्प गरेको छ। त्यो कसले गरेको पत्ता लगाउन, कसले तपाईँको फेसबुक ह्याक गरेर तपाईँलाई थ्रेट गर्यो त्यो पत्ता लगाउन, नेपालभित्रबाट हुने कुरा त साइबर ब्युरोले गर्छ। तर अहिले हामीले जति कुरा गऱ्यौँ त्यो कुरोमा चाहिँ अब यो सबै नेपाल बाहिरबाट हुने चिजहरू भएको हुनाले र यो चाहिँ कुरो अब एउटा हरेक घरमा फोन हुन्छ, हरेक घरको फोनमा भाइरस लागेको हुन्छ, कतिलाई चाहिँ साइबर ब्युरोले हेल्प गर्नु भन्ने कुरो पनि
हो, भनेपछि आफू नै प्रयोगकर्ताहरू नै आफू नै सुरक्षित प्रयोगमा बढी सजग हुनु पर्यो, होइन?
सतर्क हुनुपर्छ। अब यस्तो छ कि अब टोल टोलमै साइबर ब्युरो खोले पनि त्यो भ्याउँदैन साइबर ब्युरोले हेल्प गर्नलाई।
एकदमै। हजुर सागरजी, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। आज तपाईँले आफ्नो अति अमूल्य समय दिनुभयो, विचारहरू व्यक्त गरिदिनु भयो। कम्तीमा यो प्रविधिको प्रयोग गर्नु पनि पर्छ तर सुरक्षित प्रयोग गर्नुपर्छ भन्ने बारेमा सामान्य किसिमका छलफल हामीले गऱ्यौँ। मलाई लाग्छ हाम्रा कुराहरू सुनेर सबैलाई यसले केही न केही मद्दत पुग्छ भन्ने विश्वास लाग्छ। आफ्नो समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, तपाईँलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद विनयजी, मलाई यति बोल्ने समय दिनुभएकोमा।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, आज हामीले प्रविधिको प्रयोग, चुनौती र यसका बच्ने उपायका बारेमा हामीले मोटामोटी छलफल गऱ्यौँ। अहिले प्रविधिको प्रयोग बढ्दो पनि छ, तर सँगसँगै चुनौती जुन बढिरहेको छ, यसमा हामी आफै प्रयोगकर्ताहरू नै सजग रहन जरुरी छ। हाम्रो साइबर विज्ञले, प्रविधि विज्ञले भनिसक्नु भएको छ, हामी आफै जोगिन जरुरी छ। त्यस कारणले नचाहेका कुराहरूमा कम्तीमा हामीले अगाडि बढ्नु भएन, जोगिनु पर्यो। त्यसले गर्दा हामी सबैलाई बचाउँछ भन्ने मलाई लाग्छ। यसमा यहाँहरू पनि सजग रहनुहोला भन्ने सन्देशका साथ कार्यक्रमबाट हामी छुट्टिन्छौँ। आज यहाँहरूले हामीलाई enepalese.com, cyberheadline.com र khabarmala.com र हाम्रो usa.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक र आज 89.8 मेगाहर्जको रेडियो साइनो र त्यस्तै गरी 91.6 मेगाहर्जको सयपत्री एफएम बागलुङबाट पनि हामीलाई सुन्नुभयो। हामीलाई हेर्ने दर्शक र हामीलाई सुन्ने श्रोता यहाँहरू सबैजनालाई आजका मेरा अतिथि साकार भुषाल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि हामी दुवैजनालाई आजको लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।